सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग छ, उसले चाहिँ देउवा परिवारको सम्पत्तिको विषयमा अनुसन्धान गर्न भनी प्रक्रिया अघि बढाएको छ र देउवा परिवार यति बेला हङकङमा रहेको बेलामा इन्टरपोलको माध्यमबाट पनि पक्राउ गर्ने भन्ने कुरा बाहिर आइसकेपछि देउवाले सामाजिक सञ्जालको माध्यमबाट म माथि जे खालका भ्रम फैलिएका छन् यी सबै गलत हुन्, म हङकङमा छु भन्ने जुन एउटा सामाजिक सञ्जालको माध्यमबाट दिएको यो प्रतिक्रियालाई हामीले कसरी हेर्ने?
त्यो राजनैतिक प्रतिक्रिया भयो होइन।
हजुर।
अब जनमानसमा जुन नकारात्मक भावना उठिराखेको छ भने उहाँले दिनु त्यो स्वाभाविकै हो। तर के हो भने उहाँको सम्पत्ति शुद्धिकरण गर्नु प्रमुख कुरा हो होइन।
हजुर।
सम्पत्ति शुद्धिकरण विभागले जुन रूपमा उहाँको अनुसन्धान गर्ने भनेको छ त्यो प्रमुख कुरा हो, त्यो रोकिनु हुँदैन, त्यो गर्नुपर्छ होइन। उहाँले आफ्नो बचाउको लागि उहाँ हुनुहुन्न, दोषी हुनुहुन्न भन्ने आफ्ना प्रमाणहरू पेश गर्न त पाइहालिन्छ, त्यस्तो गाह्रो केही पनि भएन होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि उहाँको त्यो स्वाभाविक प्रक्रिया हो र उहाँ शेरबहादुर देउवा मात्रै होइन, यहाँका हजारौँ मानिसहरू छन्, ती सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। यो देशका नेता मात्र होइन, यो देशमा सबैभन्दा ठुला बिचौलिया भनेका कर्मचारीहरू छन्, भ्रष्ट कर्मचारीहरू छन्, ती सबैको सम्पत्ति शुद्धिकरण गरिन अत्यन्त जरुरी छ। यहाँ एउटै एउटै सचिवकै यहाँ 24वटा घर भएकासम्म समाचार आइरहेका छन् र ती सबैको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर, पक्कै पनि अब यो हरेक नागरिक जो छन् सबैको चाहिँ राज्यले चाहिँ यदि त्यस्तो शङ्का लागेमा अनुसन्धान गर्नुपर्छ, त्यसको सम्पत्ति के हो त्यसको लेखाजोखा गर्नुपर्छ। तथापि यो देशको पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको, दुई पटक सभापति भएको र अझ भनौँ विधिको शासनलाई विश्वास गर्ने काङ्ग्रेसको एउटा जिम्मेवार अभिभावक तहमा पुगेको व्यक्तिले यो अनुसन्धानलाई सघाउँछु भन्नु उपयुक्त हुन्थ्यो होला नि सर?
होइन, सघाउँछु, म सहयोग गर्छु त कसैले पनि भन्दैनन् यिनीहरूले होइन।
हजुर।
यी सबै डराएका छन्, किनभने यो नयाँ मानिसहरू आएका छन्, यिनीहरूले काहीँ भनसुन गरेर काहीँ केही गरेर यो हुनेवाला पार लाग्नेवाला पनि छैन। के हुन्छ के हुन्छ यिनीहरूलाई थाहा छैन होइन।
हजुर।
यिनीहरूले जुन सोचिरहेका थिए कि हाम्रो एक छत्र राज्य अब चलि नै रहनेछ, हामीलाई कसैले छुन सक्ने छैन, यही त भावना थियो नि शेरबहादुर देउवा, केपी ओलीहरूमा होइन, प्रचण्डहरूमा यो भावना थियो।
हजुर।
यही बलशाली भावना उनीहरूमा भएको कारणले उनीहरूले खुल्लम खुल्ला भ्रष्टाचार गरेका थिए कि उनीहरूको भ्रष्टाचार चरम उत्कर्षमा थियो।
हजुर।
उनीहरू भन्ने गर्थे हाम्रो कुनै दोष छ भने त्यो अख्तियार छ अख्तियार लगान, सम्पत्ति शुद्धिकरण छ सम्पत्ति शुद्धिकरण लगान, सिआइबी छ सिआइबी लगान, अदालत छ अदालतमा जाऊ न भन्थे। त्यो भनाइ अनुरूप उनीहरूकै भनाइ अनुसार पनि अहिले सम्पत्ति शुद्धिकरण हेरिनु, भोलि सिआइबीले पनि हेर्नु, यी सबै कुराहरू प्रक्रियागत कुरा हुन्, यसलाई अन्यथा लिनु हुँदैन र उहाँहरूले सहयोग गर्नुपर्छ। हो मेरो छानबिन गर भन्न सक्ने ल्याकत त उहाँहरूमा छैन नै, त्यो नैतिक आधार पनि उहाँहरूमा छैन, किनभने उहाँहरूले सत्तालाई एकीकृत गरेकै यसैको लागि थियो कि भ्रष्टाचारको लागि, कुशासनको लागि, बिचौलियाहरू आफ्ना केही मानिसहरूलाई पोस्नको लागि नै उहाँहरूले सत्ता सधैँ सत्तामा केन्द्रित रहनुपर्ने, उहाँले आफ्नो सम्पत्ति बचाउनको लागि पनि थियो।
हजुर। हजुर।
कुनै छोरो बचाउन कसैको ज्यान जान्छ भनेर बचाउनको लागि होइन, युद्ध हुन्छ भनेर देशको रक्षा गर्न होइन।
हजुर।
उहाँहरू आफूले भ्रष्टाचार गरेको जुन अकुत सम्पत्ति छ त्यो कहाँ लुकाउने, त्यसको व्यवस्थापन कहाँ गर्ने र कसरी बच्ने, भोलिका दिनमा कसरी आफ्नै शक्तिमा रहने र यो छानबिनबाट पर रहने भन्ने नै उहाँहरूको सोच थियो। त्यसकारण छानबिन दरिलो गरी एकदम सूक्ष्म रूपमा हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर, जस्तै अब गएको असोज 28 गतेको काङ्ग्रेसको केन्द्रीय समिति बैठकले सम्बोधन गर्दै उहाँले 15औं महाधिवेशनपछि म नेतृत्वमा आउँदैन भन्दै त्यसको लगत्तै चाहिँ अब हङकङ सिङ्गापुरको तीर्थाटन गरिराख्नु भएको छ। लामो समयदेखि उहाँ त्यतै हुनुहुन्छ। औषधि उपचारको लागि हो या होइन त्यसको कुनै यकिन छैन। तथापि सरकारले अनुसन्धानको सुई बढाएपछि उहाँका त्यस्ता खालका प्रतिक्रियाहरू आइरहेका छन्। यहाँले भने जस्तै अब आफ्नो कमजोरी छ, गल्ती छ, त्यसका कारण त्यो ढाकछोप गर्ने प्रयासको रूपमा नै उहाँका प्रतिक्रिया आएका हुन् भनेर हामीले बुझ्दा हुन्छ।
यो ढाकछोप गर्ने नै हो। हामीले चाहिँ के बिर्सनु हुँदैन भने उहाँहरू त भाग्ने नै हो नि, उहाँहरूको सम्पत्ति नेपालमा मात्रै छैन कि संसारभरि फिजाइसक्नु भएको छ उहाँहरूले होइन।
हजुर। हजुर।
अब मुख्य कुरा के हो भने आज म त के भने हामीले त पहिलेदेखि के भनिराखेको हो भने कुनै भ्रष्टको कुनै भ्रष्टाचार गरेको छ भने त्यो मरेको छ भने पनि त्यसको अनुसन्धान गर्नुपर्छ र त्यसको छोरा नाति त्यो कुन उसमा बसिरहेका छन् तिनीहरूबाट त्यो असुल उपर गराउनुपर्छ यदि भ्रष्ट करार भयो भने।
भनेर हामीले बारम्बार आवाज उठाइरहेको हो। त्यो वैकल्पिक आवाज थियो एउटा सडकमा, त्यो आवाजको नेतृत्व अहिले बालेनले गरिरहेका छन्, सुधनहरूले गरिरहेका छन्।
हजुर
त्यो कारणले गर्दाखेरि उनीहरूले जोसुकै जहाँसुकै हो, संसारको जुनसुकै कुनामा भागेर जाओस्, त्यसलाई ल्याउने र यहाँ त्यसको सम्पत्ति छानबिन गर्ने र ऊमाथि छानबिन गर्ने आधार तयार गर्नुपर्छ र जनतालाई कन्फिडेन्समा लिनुपर्छ। यो देश अहिलेसम्म केही नहुनुको हामीले बुझाएको कर खोइ भने हामीले अहिलेसम्म यो देशका जनताले जन्मेका दिनदेखि मर्ने बेलासम्ममा कर तिर्नुपर्छ, जुन करको कुनै सीमा रेखा छैन कि त्यति भ्रष्टाचार भइरहेको छ।
हजुर
भनेपछि त्यो भ्रष्टाचारलाई छानबिन गर्नु हुँदैन, कुनै प्रभाव पार्ने कुनै तरिका अपनाइन्छ भने त्यसमाथि पनि जाइ लाग्नुपर्छ। र कर्मचारी, यो अहिलेको कर्मचारी जुन कर्मचारीसँग उहाँहरू काम गरिराख्नु भएको छ, यो कर्मचारीभित्र पनि माथिल्लो स्तरका प्राय जति पनि छन् तिनीहरूको सबैको एकचोटि छानबिन गर्नुपर्छ, कर्मचारीकै छानबिन गरिनुपर्छ अहिले भएकै कर्मचारीको। र भुपु कर्मचारीहरू जुन छन् यिनीहरूले जुन ऐन नियमहरू बनाए, कर्मचारीले देश चलाउने गरेको यिनीहरूले नियम कानुनहरू बनाएका थिए। यो देशमा हामीलाई के लाग्थ्यो भने राजनीतिज्ञहरूले देश चलाउँछन् भन्ने थियो, एकदमै भ्रम थियो।
हजुर
नेता राजनीतिज्ञहरूलाई सरकार अस्थिर बनाएर, सरकार कमजोर बनाएर, सरकार एक एक वर्षमा फेरेर यो देशको शासन कर्मचारीले चलाइरहेका थिए, होइन?
हजुर
त्यो कारणले गर्दाखेरि यो कर्मचारी सबैभन्दा ठुलो भ्रष्ट छ। मैले अहिले पनि भनेको छु, मैले बार बार भनेको छु, संसारको सबैभन्दा भ्रष्ट कर्मचारीहरूमध्येको नेपालको कर्मचारी छ। त्यसकारण यसलाई हान्ने र यसलाई नियन्त्रण लिने र यसको छानबिन गर्ने यो पनि आधार तयार गर्नुपर्छ। पहिला नेतृत्वहरूबाटै सुरु गरौँ, नेताबाट सुरु गरिएको छ, यिनीहरूबाट सुरु गरेर फेरि यहाँ पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तै बालेन सरकारको जुन खालको एक्सन छ नि, एउटा युद्ध स्तरमा नै काम गरिरहेको देखिन्छ। यो रफ्तारले चाहिँ अब जुन आरोपित भ्रष्टाचारका आरोपितहरूमाथि जुन खालको चाहिँ सुई सोझाएको छ, यिनीहरू चाहिँ अब एउटा दायरामा आउँछन् र उनीहरूको सम्पत्ति सरकारले खोज्छ, सरकारले चाहिँ इन्तु चिन्तु दायाँ बायाँ नगरेरै काम गर्छ भन्नेमा हामी विश्वस्त हुनु पर्यो।
विश्वस्त हुनुपर्छ। यो सरकार बनेकै त्यसैको लागि हो।
हजुर
यत्रो बलिदानपछि अनि जनता नागरिकहरूले यत्रो वर्षदेखि परिकल्पना गरेको सरकार हो कि यो।
हजुर
हामीले वास्तवमा भन्ने हो भने हामी त सङ्घर्ष गर्दा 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 हामीले नसकेको बेला एउटा बालेन भन्ने त्यो विचार, त्यो सोच आएर त्यो युवाले हिम्मत गरेर यो सब भइरहेको छ। त्यो कारणले गर्दाखेरि यो सरकार दरिलो गर्नुपर्छ, यो सरकारलाई सबै वैकल्पिक शक्तिहरूले पनि सपोर्ट गर्नुपर्छ। जति हामी वैकल्पिक राजनीति गर्छु भनेकाहरू छौँ ती सबैले सपोर्ट गर्नुपर्छ। यसका कमी कमजोरीहरू छन् भने यो कमी कमजोरीहरूलाई पनि यो हो भन्नुपर्छ। अब आज एउटा मन्त्रीको कमी कमजोरीहरू देखेर त्यो मन्त्रीलाई बर्खास्त गर्ने, निलम्बन गर्ने भन्ने कुरा आइरहेको छ, त्यो एकदम पोजिटिभ कुरा हो। गलत मान्छे छन् भने, आफ्ना वरिपरि छन् भने पनि पहिला तिनीहरूमाथि रेखदेख गर्नुपर्छ।
हजुर
हेर तिनीहरू को हुन्, के कस्तो एक्टिभिटी छ, तिनीहरूको इतिहास कस्तो छ, त्यो पनि खोज्नुपर्छ र खोज्ने प्रयास गरेको छ, यो पनि राम्रो कुरा हो। त्यसकारण यो सरकारलाई एकदमै यो आशाको सरकार हो, होपको, नेपाली जनताले होप गरेपछि आशा गरेको सरकार हो। यो सरकारले अलिकति पनि निराशा हुन दियो र यो सरकार कमजोर र लुते जस्तो देखियो भने फेरि पुरानाहरूले टाउको उठाउँछन् र त्यो टाउको उठाइसकेपछि हाम्रो सर्वनाश निश्चित छ, यो देशको सर्वनाश निश्चित छ। यो सरकार कमजोर भयो भने म के पनि भन्छु भने यो सरकार कमजोर भयो भने आउने सरकार यिनै पुरानाहरूको सरकार बन्ने अवस्था रह्यो भने यिनीहरूले यो देशको सेना विघटन गर्नेदेखिका लिएर हरेक कुराहरू गर्नेछन् र त्यो कारणले गर्दाखेरि यो देश अस्थिरतामा र देशको अस्तित्वमाथि खतरा पर्नेछ। त्यसकारण नेपाली जनताहरूले अहिले नै सचेत भएर यो सरकारलाई सपोर्ट गरौँ, राम्रा कामहरूलाई सपोर्ट गरौँ, नराम्रो काम कुनै गलत हुँदैछ भने यहाँनिर गलत हुँदैछ भनौँ। यो नै अहिलेको सबैभन्दा राम्रो विकल्प हुन सक्छ।
हजुर। भनेपछि बालेन सरकार प्रति अब जनताको त विश्वास छ र त्यो मतले पनि दर्शाइसक्यो। अब बालेन सरकारलाई कुनै पनि हालतमा कुनै पनि कमजोरी गर्ने सुविधा पनि छैन र त्यसकारण त्यहाँबाट फर्किने स्थिति पनि छैन। जनताको जे म्यान्डेट हो त्यसको हुबहु कार्यान्वयन गर्नु बाहेक उसँग कुनै विकल्प छैन।
एकदमै पहिलो कुरा त के हो भने यो सरकार बन्नुको आधार के हो भने, जेनजी विद्रोहको आधार के हो भने भ्रष्टाचारको विरुद्धमा जेनजीहरू निस्किएको हो। यो देशको युवाहरू हामी सबै भ्रष्टाचारको विरुद्धमा निस्किएको हो कि।
हजुर हजुर
त्यसकारण पहिलो हामीले हान्नुपर्ने र ठोक्नुपर्ने भने कि भ्रष्टहरूमाथि कारवाही हो। भ्रष्टहरू यहाँमाथि सिंहदरबारमा मात्रै ठुलो ठुलो नेतागिरी गर्ने मात्र छैनन्, गाउँका वाडाहरूमा वाडाको सचिवसम्म भ्रष्ट छ। यिनीहरू अहिले पनि अदालतमा, म अस्ति मात्रै एउटा कामले अदालत गएको थिएँ, त्यहाँ अदालतमा बकपत्र गराउँदाखेरि बकपत्र गर्ने बेलामा यो बकपत्र गराइयो यसो चिया खर्च त पाउन भनिरहेको छ अदालतमा, भनेपछि अहिलेसम्म भनिरहेको छ, भनेपछि ऊ डराएको छैन, हान्न नथालिकन डराउनेवाला पनि छैन।
हजुर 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 हजुर
उसलाई जागिर गर्नु भनेको चाहिँ मलाई सरकारले जनताले तलब दिइराखेको छन् भन्ने ठानिरहेको छैन, उसलाई एक्स्ट्रा पैसा आउनुपर्छ मलाई यहाँबाट भन्ने ठान्छ कर्मचारीले, यो देशको कर्मचारीले।
हजुर
त्यसकारण अदालतको कर्मचारी होस् या वडाध्यक्ष वडा कार्यालयको कर्मचारी होस्, यी सबै भ्रष्ट छन्, माथिदेखि तलसम्म भ्रष्ट छन्।
हजुर
त्यसकारण त्यो शुद्धिकरण हुनुपर्छ। प्रहरीमा पनि त्यही किसिमको भावना छ, प्रहरीमा पनि शुद्धिकरण हुनुपर्छ र त्यो भयो भने मात्र हुन्छ।
हजुर
एउटा मात्र एक ठाउँ मात्रै शुद्धिकरण गर्छु भनेर हुँदैन, किनभने विष फेरि मिसिन्छ, त्यो विष पोइजन फेरि राजनीतिज्ञहरूलाई, लोभी पापीहरू, किनभने सिस्टम बनाएन भने चाहिँ के हुन्छ भने अहिले भएका नेताहरू पनि बिग्रिने सम्भावना हुन्छ। अहिलेकै मन्त्री पनि अलिकति यताउता कमी कमजोरी भयो, बालेनको कमी कमजोरी देखिन थाले भने अहिलेका मन्त्रीहरू नै यताउता बिचौलियाहरूको फन्दामा पर्न सक्छन्।
हजुर हजुर
त्यसकारण पहिला सिस्टम चाहिँ बिचौलिया घुस्नै नदिने खालको सिस्टम क्रिएट गर्नुपर्छ यो बिचमा, र यो केही महिना वर्षै दिन लागोस्, सिस्टम बनिसकेपछि चाहिँ अनि हामीलाई काम गर्न भोलि जो आए पनि, चोरै आयो भने पनि, कुनै साँच्चीकै चोरवाला लुटेरा नै मन्त्री भयो भने पनि त्यसले लुट्न पाउँदैन, किनभने सिस्टम हुन्छ।
हजुर
त्यसकारण व्यक्तिमा विश्वास गर्ने होइन, यो व्यक्तिले गर्छ कि भन्ने होइन, सिस्टम बनाउन पर्छ।
विधिका कुरा। हजुर
सिस्टम बनाउन लाग्छ कि लाग्दैन उसले?
हो
जस्तो बालेनलाई हामीले व्यक्ति भनेर त्यो एउटा युवा केटोको व्यक्तिको रूपमा हेरेका छैन। हामीले एउटा सिस्टम बनाउन लडिएको, हिजो पनि महानगरमा सिस्टम बनाउन लडिएको र एउटा विचार हो भन्ने, बालेन भनेको चाहिँ एउटा विचार हो भन्ने दृष्टिकोणबाट हामीले हेरिरहेका छौँ।
हजुर
त्यसकारण त्यो विचार कसको कसको लोग्ने, कसको छोरो, कसको साथी, त्यो हामीलाई मतलब छैन। त्यो एउटा विचार हो, त्यो विचार एउटा हामीले सङ्घर्ष गऱ्यौँ, हामीले सकेनौँ, तर त्यो युवाले जोस जाँगर गरो, म गरेरै देखाउँछु भनेर हिम्मत गर्यो र ती युवाहरूलाई एकीकृत गर्यो देशभरिका युवालाई, र यो विचारलाई चाहिँ हामीले अलिकति पक्षपोषण गर्नुपर्छ, अलिकति बल दिनुपर्छ, जनताहरूले पनि बल दिनुपर्छ। अहिले शङ्का गर्ने, कोही के गर्ने, यता गर्ने उता गर्ने भन्ने छैन। पहिला 100 दिनमै यो सरकारले केही चमत्कारै गर्छु भने जस्तो गर्दैछ, चमत्कार त हुँदैन, तर सुरुवात हुन्छ र सुरुवात भइसकेपछि सिस्टम बस्न थाल्छ, त्यो नै सबैभन्दा राम्रो कुरा हुन्छ।
हजुर। प्रसादज्यू, जस्तै अब बुधबार हिजो प्रधानमन्त्री बालेन्द्र शाहले विदेशी दूतहरूलाई एकै ठाउँमा राखेर नेपाल सन्देश चाहिँ त्यहाँ सम्प्रेषण गरेको पाइयो होइन? यो हाम्रो कूटनीतिक क्षेत्रमा नयाँ एउटा आयाम हो कि अर्थात् एउटा यो स्वाभाविक प्रक्रिया मात्रै हो, हामीले बुझ्ने कसरी?
होइन, यो स्वाभाविक रूपमा लिनुपर्छ, किनभने अहिले नयाँ सरकार बनेको छ, नयाँ सरकारले पुराना राजनीतिज्ञहरूलाई भ्रष्टहरूमाथि कारबाही गरिरहेको छ। अब कतिले भोलि देश छोडेर भाग्लान् होइन, देश छोडेर भाग्ने अवस्था पनि आउँछ कतिको, त्यो पनि रहन सक्छ। त्यस्तो अवस्थामा हाम्रो के हो त, यो सरकार के चाहन्छ त, यो डिक्टेटरसिपको अगाडि लाइन बढ्न चाहन्छ कि यो डेमोक्रेटिकै यो रहने हो कि यो के गर्न चाहन्छ भन्ने कुरा सरकारको उद्देश्य विदेशीहरूलाई पनि बताउनुपर्छ, नभए अफवाहहरू फैलिन्छन्।
हजुर
त्यसकारण सबै राजदूतहरूलाई राखेर जुन प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभएको छ त्यो एकदमै राम्रो। आफ्नो सरकारको के हो त दृष्टिकोण, के हो त, भोलि कसरी सरकार अगाडि बढ्न चाहन्छ, हाम्रो विदेश नीति के हो, हामी कस्तो किसिमको तरिकाले सरकार चलाउन चाहन्छौँ भन्ने कुरा चाहिँ स्पष्ट पार्नु, विदेशीहरू सबैलाई स्पष्ट पार्नु धेरै राम्रो कुरा हो। यो राम्रो भएको छ भन्ने मैले ठान्छु।
हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।